प्रदेश नम्बर 7 को विभिन्न नाकामा नेपाली मजदुरको आजभोलि लर्को देखिन्छ। बर्खे खेती सकिएसँगै रोजगारका लागि भारत जान लागेका मजदुरहरूको नाकामा लर्को लागेको हो। खेतीपातीबाट मात्र गुजारा चलाउन कठिन हुने भएकाले उनीहरू रोजगारका लागि भारत जाने गरेका छन्। वर्षेनी खेतीको समयमा नेपाल आउने र त्यसपछि भारत जाने गरेका छन्। कैलालीको गौरीफन्टा नाकाबाट मात्रै दैनिक 1000 भन्दा धेरै नेपाली रोजगारका लागि भारत जाने डोके बजार चेकपोस्टले जनाएको छ। देशमा रोजगार नभएकाले बाध्य भएर भारत जानु परेको उनीहरूको भनाइ छ।
कमाउन जान लाग्छौँ हामी।
किन यहाँ नेपालमा छैन रोजगारीहरू?
नेपालमा छ, तर भने जस्तो अब पैसा हुँदैन, कहिले ठगमा परिन्छ होइन, कहिले मेटले ठग्छ भने कहिले ठेकदारले होइन। अनि पानी पनि हजुर, अनि पानी पनि आइरहेछ काठमाडौँ साइडतिर, बाढी पहिरो आउँछ, अनि काम पनि रेगुलर हुँदैन।
त्यो मेडिसिन खाऊ क्या।
महिनामा 18 दिन 15 दिन मात्रै काम हुन्छ, अनि पैसा हुँदैन, काम पनि रेगुलर हुँदैन, पैसा बच्दैन। अनि त्यही भएर अब इन्डियातिर जान लागेको।
कैलालीको गौरीफन्टा, कञ्चनपुरको गड्डा चौकी, बैतडीको झुम्लाघाट र दार्चुलाको जौलजीबी दत्तु खलङ्गा नाकामा मजदुरहरू भारत जाने गरेका छन्। पछिल्लो समय रोजगारका लागि भारत जाने महिलाको संख्या पनि बढेको छ। मजदुरहरूले चुनावको समयमा जनाएको प्रतिबद्धता अनुसार देशमै रोजगारको अवसर सिर्जना गर्न सरकारसँग माग गरेका छन्। बिजनेस प्लस टेलिभिजनका लागि कैलालीबाट सहकर्मी तेज बोहराको रिपोर्ट।